नमस्कार सम्पूर्ण साथी मित्रहरूलाई, मेरो युट्युब च्यानल ग्रिन एकाडेमीमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको माध्यमबाट आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है। साथी, आजको पहिलो प्रश्नले के सोधेछ, हिमालयन ब्याङ्क र सिभिल ब्याङ्कको एकीकृत कारोबार कहिलेदेखि सुरु भयो? एले भन्छ विक्रम सम्वत 2079 फागुन 16 गते, त्यस्तै गरी बीले भन्छ विक्रम सम्वत 2079 फागुन 15 गते, त्यस्तै गरी सीले भन्छ विक्रम सम्वत 2079 फागुन 10 गते र डीले के भन्छ विक्रम सम्वत 79 फागुन 20 गते है। ल गुड गुड गुड, एकदम म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएको छ है। अप्सन ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। क्लियर छ? Option A is the right answer. Okay, ल अब अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको अर्को प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। क्लियर छ? दोस्रो प्रश्नले के सोधेछ, नेपालमा कुन गभर्नरका पालादेखि भारू रु 100 बराबर नेहरू 160 कायम हुने गरी सटही दर निर्धारण गरिएको थियो? एले भन्छ हिमाल शमशेर जबरा, बीले भन्छ लक्ष्मीनाथ गौतम, सीले भन्छ यादव पन्त, डीले भन्छ सत्येन्द्र प्यारा श्रेष्ठ है। यसको सही जवाब गुड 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 हिमाल शमशेर हुन्छ भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer, Himal Shamsher Jabara. Clear छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको तेस्रो प्रश्नले के सोधेछ, वित्तीय संस्थाको लागि जलवायु परिवर्तन कानुन लागू गर्ने विश्वकै पहिलो राष्ट्र कुन हो? एले भन्छ अमेरिका, बीले भन्छ बेलायत, सीले भन्छ न्युजिल्यान्ड, डीले भन्छ श्रीलङ्का। ल भनिदिनुहोस् त, प्रश्न नम्बर 3 को सही जवाब हुन जान्छ गुड गुड न्युजिल्यान्ड भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। Option C is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको चारौँ प्रश्नले के सोधेछ, सूचक संस्थाले आफ्नो ग्राहक वा वास्तविक धनी वा ग्राहक बन्न खोज्ने व्यक्ति उच्च पदस्थ व्यक्ति भए वा नभएको यकिन गर्न डट डटको व्यवस्था गर्नुपर्नेछ। अब खाली ठाउँमा उपयुक्त शब्द कुन हुन सक्छ? ल गेस गर्नुहोस् त। एले भन्छ जोखिम व्यवस्थापन प्रणाली, बीले भन्छ नियमनकारी निकाय र सीले भन्छ तपाईँको बृहत ग्राहक पहिचान र डीले भन्छ उच्च जोखिमयुक्त नयाँ उपकरण है। यसको सही जवाब हुन जान्छ अप्सन ए है। ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। जोखिम व्यवस्थापन प्रणाली यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी आजको पाँचौँ प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। वाणिज्य ब्याङ्कहरूले आफ्नो जम्मा निक्षेपको नेपाल राष्ट्र ब्याङ्कमा कम्तीमा पनि राख्नुपर्ने निक्षेप प्रतिशतलाई के भनिन्छ? एले भन्छ सिआरआर यानि कि क्यास रिजर्भ रेसियो, बीले भन्छ रेपो रेसियो, सीले भन्छ एसएलआर है एसएलआर र डीले भन्छ रिजर्भ रेपो रेट। ल भनिदिनुहोस् त। गुड गुड गुड, सिआरआर हुन्छ भनिराख्नु भएछ। ओके, एकदम सही जवाब दिनुभएछ है। सिआरआर यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको छैटौँ प्रश्नले के सोधेछ, तलका मध्ये कुन चाहिँ केन्द्रीय ब्याङ्कको कार्य हो? ल भनिदिनुहोस् त। एले भन्छ नोट निष्कासन, बीले भन्छ मौद्रिक नीति, सीले भन्छ अन्तिम ऋणदाता, डीले भन्छ माथिका सबै। Good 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 good, एकदम सही जवाब दिनुभएछ है। म्याक्सिमम साथीले सही जवाब दिइसक्नु भएछ है। माथिका सबै नेपाल राष्ट्र ब्याङ्कले गर्ने कार्यहरू हुन्। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। ओके, ल सातौँले के भन्छ, 22 क्यारेट सुनको है नगदको लागि एकदम भिआइपी प्रश्न रहेको छ। के भन्छ, 22 क्यारेट सुनको शुद्धता कति प्रतिशत हुन्छ? ल भनिदिनुहोस् त। एले भन्छ तपाईँको 91.5%, बीले भन्छ 91.6%, सीले भन्छ 91.7% र डीले भन्छ 91.8%। यसको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। बाइसौँ है सरी 22 क्यारेट सुनको शुद्धता कति प्रतिशत हुन्छ? ल भनिदिनुहोस् त। गुड गुड गुड, बी हुन्छ सर भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option B is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको आठौँ प्रश्नले के सोधेछ, सिआरआर र एसएलआर को व्यवस्थापनका लागि तरलता कायम गरी लगानी नीति तय गर्नुपर्छ भन्ने मान्यता कर्जा लगानीको कुन सिद्धान्तको जोड दिन्छ? एले भन्छ सुरक्षाको सिद्धान्त, बीले भन्छ मुनाफाको सिद्धान्त, सीले भन्छ तरलताको सिद्धान्त, डीले भन्छ विविधीकरणको सिद्धान्त। ल भनिदिनुहोस् त, आठौँ प्रश्नको सही जवाब कुन हुन सक्छ? तरलताको सिद्धान्त। ओके गुड, एकदम सही जवाब दिनुभएछ है। तरलताको सिद्धान्त यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको नौ प्रश्नले के सोधेछ, सम्पत्ति शुद्धिकरण निवारण ऐन बमोजिम डट डट भन्दा बढी रकमको वायर।
हस्तान्तरण सम्बन्धी कार्य नै वित्तीय संस्थाले उक्त रकमको भुक्तानी दिँदा हित अधिकारीको सही पहिचान गर्नुपर्नेछ। एले भन्छ 55,000 रुपियाँ वा सो भन्दा माथि, बीले भन्छ 50,000 रुपियाँ वा सो भन्दा माथि, सीले के भन्छ 1 लाख रुपियाँ वा सो भन्दा माथि र डीले भन्छ 5 लाख रुपियाँ वा सो भन्दा बढी। ल गेस गर्न सक्नुहुनेछ है। गुड गुड गुड, एकदम म्याक्सिमम साथीले एन्सर दिइसक्नुभएछ है। 75,000 रुपियाँ वा सो भन्दा माथि यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागो। तपाईँको दशौं प्रश्नले के सोधेछ? ब्याङ्किङ कसुर तथा सजाय ऐन बमोजिम बिगो जफत गरी बिगो कायम गर्न नसक्ने अवस्था भएकोमा कसुरको मात्रा अनुसार कति सजायको व्यवस्था गरिएको छ? एले भन्छ 5 लाख रुपियाँसम्म जरिवाना र 1 वर्षसम्म कैद हुनेछ। बीले भन्छ 10 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद हुनेछ। सीले भन्छ 5 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद हुने। डीले भन्छ 5 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षसम्म कैद हुने। ल भनिदिनुहोस् त, पाँचौं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भन्दै जानुहोस् त, प्रश्न नम्बर 10 को सही जवाब ल भन्दै जानुहोस् त। गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नुभएछ। यी अप्सन ए यसको राइट एन्सर हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागो। 11 प्रश्न हेरिदिनुहोस् त के भन्छ? राष्ट्र ब्याङ्कले वित्तीय संस्थालाई एक त माथिल्लो वर्गको ब्याङ्क तथा वित्तीय संस्थामा परिणत गर्नु उपयुक्त हुने देखेमा देखाएको कुन वा कुन कुन कुराहरूको अधीनमा रही पूर्व स्वीकृति दिन सक्नेछ? एले भन्छ ब्याङ्क तथा वित्तीय संस्थाका लागि राष्ट्र ब्याङ्कले तोके बमोजिमको चुक्ता पुँजी पुरा भएको। बीले भन्छ विगत 5 वर्षदेखि लगातार राष्ट्र ब्याङ्कको निर्देशन बमोजिम पुँजी कोष पर्याप्त कायम रहेको। सीले भन्छ के लगातार 5 वर्ष नाफामा रहेको इत्यादि र डीले भन्छ माथिका सबै। ल भनिदिनुहोस् त। गुड गुड गुड, डी हुन्छ सर भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। Option D is the right answer. Clear छ? ल अर्को प्रश्नतर्फ लागो है। तपाईँको 12 प्रश्नले के सोधेछ? नेपाल राष्ट्र ब्याङ्क ऐन बमोजिम आर्थिक जरिवाना वा सजाय गर्दा ब्याङ्कले आरोपित संस्था वा व्यक्तिलाई प्रस्तावित जरिवाना वा सजायको बारेमा आफ्नो सफाई पेश गर्ने दिन कति दिनको म्याद लिई लिखित सूचना दिनुपर्नेछ? एले भन्छ 7 दिन, बीले भन्छ 15 दिन, सीले भन्छ 30 दिन र डीले भन्छ तपाईँको 45 दिन। ल भनिदिनुहोस् त, प्रश्न नम्बर 12 को सही जवाब कुन हुन सक्छ? 15 दिन। ओके गुड, एकदम म्याक्सिमम साथीले एन्सर बताइदिनु भएछ है। 15 दिन हुन्छ यसको सही जवाब हो। ल अब अर्को प्रश्नतर्फ लागो। तपाईँको 13 प्रश्नले के सोधेछ? पब्लिक कम्पनीले म्यादभित्र सेयरको बाँडफाँड हुन नसकेको बेहोरा खुलाई कम्पनीको सो म्याद नाघिएको कति दिनभित्र निवेदन दिएमा कार्यालयले सेयर बाँडफाँडको लागि डट डट म्याद थपिदिनेछ? एले भन्छ 7 दिनभित्र, बीले भन्छ 3 महिनासम्म, सीले भन्छ तपाईँको 7 दिनभित्र र 1 महिनासम्म र सीले के भन्छ 15 दिनभित्र र 2 महिना र डीले भन्छ 3 महिना र के भन्छ अरे 3 दिन र 3 महिना। ल गेस गर्न सक्नुहुनेछ। 13 प्रश्नको सही जवाब हुन जान्छ अप्सन ए है। ए ए ए भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 14 प्रश्नले के सोधेछ? विप्रेषकले विप्रेषण गरी ल्याएको विदेशी मुद्रा देशगत तथा फर्म वा कम्पनीगत रूपमा तोकिएको ढाँचामा विवरण तयार गरी मासिक रूपमा महिना समाप्त भएको 15 दिनभित्र विभागमा पेश गर्नुपर्नेछ। कति दिनभित्र? ल भनिदिनुहोस् त। एले भन्छ 7 दिनभित्र, बीले भन्छ 30 दिनभित्र, सीले भन्छ 15 दिनभित्र, डीले भन्छ 45 दिनभित्र है। यसको सही जवाब हुन जान्छ तपाईँको 7 दिनभित्र है। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागो। तपाईँको अर्को प्रश्नले के सोधेछ? डट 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 यानि खाली ठाउँमा विद्युतीय भुक्तानी स्वीकार गर्ने एक उपकरण हो जसको प्रयोगबाट विभिन्न मर्चेन्ट वा पसलहरूले ग्राहकले खरिद वा उपभोग गरेका वस्तु तथा सेवाको भुक्तानी हाल उपलब्ध विभिन्न कार्डहरू मार्फत प्राप्त गर्न सक्छन्। ल यसको सही जवाब कुन हुन सक्छ? एले भन्छ पोइन्ट अफ सेल, बीले भन्छ नियर फिल्ड कमेन्डेबल, सीले के भन्छ ई मनी र डीले भन्छ विद्युतीय वालेट है। 15 प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। गुड गुड, एकदम सही जवाब दिनुभएछ है। पोइन्ट अफ सेल यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 16 प्रश्नले के सोधेछ? Hygiene theory of motivation related with dot dot Herbert ए एस्मोन, बीले के भन्छ एएच मास्लो, डीले भन्छ फ्रेडरिक हर्जबर्ग र डीले भन्छ भिक्टर भेरुम। ल गेस गर्नुहोस् त, यसको सही जवाब कुन हुन सक्छ? Good good good, Frederick Herzberg यसको सही जवाब हुन जान्छ, यानि कि option C is the right answer. Clear छ? यहाँसम्म क्लियर छ नि? ल ओके, अब अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 17 प्रश्न हेरिदिनुहोस् त के भन्छ, जब डिजाइनमा असर गर्ने महत्त्वपूर्ण सङ्गठनात्मक तत्त्व कुन हो? ल भनिदिनुहोस् त, जब डिजाइनमा असर गर्ने महत्त्वपूर्ण सङ्गठनात्मक तत्त्व मध्ये कुन हुन सक्छ? एले भन्छ कार्यप्रवाह, बीले भन्छ स्वच्छता, सीले भन्छ पृष्ठपोषण, डीले भन्छ विविधता। ल गेस गर्नुहोस् त, 17 प्रश्नको सही जवाब कुन हुन सक्छ? कार्यप्रवाह। ओके गुड, एकदम सही जवाब दिनुभएको छ। कार्यप्रवाह हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. त्यस्तै गरी आजको 18 प्रश्न हेरिदिनुहोस् त। 18 प्रश्नले के सोधेछ, कुनै शिक्षित व्यक्तिले कुनै अशिक्षित व्यक्तिसँग कुरा गर्दा अत्याधिक धेरै अङ्ग्रेजी शब्द प्रयोग गर्दछ। यसले निरक्षर व्यक्तिलाई बुझ्न गाह्रो हुन्छ। यस्तो परिस्थितिमा त्यो अशिक्षित व्यक्तिले सञ्चारको कुन चरणको समस्या सामना गरिरहेको छ? एले भन्छ तपाईँको डेकोडिङ, बीले भन्छ इन्कोडिङ, सीले भन्छ नोइस र डीले भन्छ तपाईँको मिडियम। ल गेस गर्नुहोस् त। गुड गुड गुड, एकदम सही जवाब दिनुभएछ है। डिकोडिङ यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 19औं प्रश्नले के सोधेछ, पब्लिक कम्पनीले लेखा परीक्षण कसले नियुक्त गर्दछ? एले भन्छ सञ्चालक समिति, बीले भन्छ सेयर होल्डर, सीले भन्छ व्यवस्थापक, डीले भन्छ साधारण सभा। ल भनिदिनुहोस् त। ओके गुड गुड, साधारण सभा हुन्छ भनिराख्नु भएको। ओके, सही जवाब दिनुभएछ। यो अप्सन डी यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी तपाईँको 20औं प्रश्नतर्फ लागौँ। 20औं प्रश्नले के सोधेछ, स्थिर सम्पत्ति बिक्रीलाई नन ट्रेडिङ कन्सर्नद्वारा कुन शीर्षक अन्तर्गत राखिन्छ? एले भन्छ आयगत प्राप्ति, बीले भन्छ पुँजीगत प्राप्ति, सीले भन्छ आयगत खर्च, डीले भन्छ पुँजीगत खर्च। ल भनिदिनुहोस् त, 20औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। पुँजीगत प्राप्ति यसको सही जवाब हुन जान्छ है। बी राख्नुभएका, बी एन्सर हुन्छ सर भनी राख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। 21औं प्रश्नले के सोधेछ, वित्तीय लेखाको उद्देश्य तलका मध्ये कुन चाहिँ हो? ल भनिदिनुहोस् त। एले भन्छ नाफा नोक्सान खाता तयार पार्ने, बीले भन्छ बासला तयार पार्ने, सीले भन्छ सन्तुलन परीक्षण तयार पार्ने, डीले भन्छ नाफा नोक्सान खाता बासला तयार पार्ने। ल गेस गर्नुहोस् त, 21औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड गुड, नाफा नोक्सान खाता बासला तयार गर्ने है। Option D D D sir D हुन्छ भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option D is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 22औं प्रश्नले के सोधेछ, तलका मध्ये कुन चाहिँ लेखा प्रणालीको प्रारम्भिक कार्य हो? एले भन्छ लिगल, के भन्छ लिगल भन्दैछु लेजर, बीले भन्छ जर्नल, सीले भन्छ पेटी क्यास बुक र डीले भन्छ नन अफ एबोभ है। यसको सही जवाब गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। जर्नल यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 23औं प्रश्नले के सोधेछ, तलका मध्ये कुन निर्णय गर्ने प्रक्रियाको एउटा चरण होइन? ल भनिदिनुहोस् त। एले भन्छ आइडेन्टिफाइङ the problem, बीले भन्छ एनालाइजिङ अल्टरनेटिभ सल्युसन, सीले भन्छ इम्प्लिमेन्टिङ the decision, डीले भन्छ डेलिगेसन्स the decision. ल गेस गर्नुहोस् त, 23औं प्रश्नको सही जवाब कुन हुन सक्छ? गुड गुड गुड, डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। डेलिगेसन्स the decision यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 24औं प्रश्नले के सोधेछ, कुनै संस्थाको हालको अवस्था है, कुनै संस्थाको हालको अवस्था र पुग्नुपर्ने लक्ष्य बीच जोड्नको लागि तलका मध्ये कुन व्यवस्थापकीय उपकरण प्रयोग गरिन्छ? एले भन्छ प्लानिङ, बीले भन्छ अर्गनाइजिङ, सीले भन्छ डाइरेक्टिङ, डीले भन्छ कन्ट्रोलिङ। ल 24औं प्रश्नको सही जवाब कुन हुन सक्छ? प्लानिङ हुन्छ, योजना हुन्छ है। ओके, योजना भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। A is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 25औं प्रश्नले के सोधेछ, क्यापिटल इम्प्लोइड रेसियोलाई तलका मध्ये कुन अनुपातले सर्वाधिक प्रतिनिधित्व गर्छन्?
ल भनिदिनुहोस् त। एले भन्छ तरलता अनुपात, बीले भन्छ सामर्थ्य अनुपात, सीले भन्छ क्रियात्मक अनुपात र डीले भन्छ लाभदायिकता अनुपात। ल केस गर्नुहोस् त, 25औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भन्दै जानुहोस् त। Okay, good good good, maximum साथीले एन्सर दिइसक्नु भएछ है। क्रियात्मक अनुपात यसको सही जवाब हुन जान्छ, यानि option C is the right answer. Good. ल यतिसम्म क्लियर छ नि? ओके, ल 16 प्रश्नतर्फ लागो। 16 प्रश्नले के सोधेछ? म्याथमेटिक्स सम्बन्धी रिलेटेड रहेको छ है। यसलाई कसरी क्यालकुलेसन गर्ने म हिन्ट दिन्छु, तपाईँले हिन्टको आधारमा आफैले क्यालकुलेसन गर्न नबिर्सनु होला है साथी। ल प्रश्नले के सोधेछ? कुनै काम गर्न एलाई बी को भन्दा दोबर र बीलाई सी को भन्दा तेबर समय लाग्छ। तिनैजना मिली एक सात दिनमा कुनै काम गर्न सक्छन् भने ए एक्लै कति दिनमा गर्न सक्ला है? यसलाई कसरी क्यालकुलेसन गर्ने हो भन्दाखेरि त सबभन्दा पहिला लेट मान्दिने है, मान्दिने के मान्दिने भन्दाखेरि सीले गरेको काम के हुन जान्छ? यक्स मान्दिने। बीले गरेको काम कति? थ्री यक्स हुन जान्छ। ल एले गरेको काम भनेको सिक्स यक्स हुन जान्छ। यतिसम्म क्लियर छ नि त? यतिसम्म भइसकेपछि अब एले सिक्स यक्स काम गर्छ। सिक्स यक्स कसरी हुन्छ भन्दाखेरि सीले गरेको काम भनेको बुझ्नु होला, क्वेसनैमा दिएछ। तपाईँले के भन्छ यो स्टेटमेन्ट बुझ्नु होला, बुझिसकेपछि मात्र क्यालकुलेसन गर्नु होला। एलाई बी को भन्दा दोबर है, बी को भन्दा दोबर एलाई लागेको छ र बीलाई सी को भन्दा तेबर भनेको छ। त सी को यक्स हुन्छ भने बी को थ्री यक्स, थ्री यक्स यदि बी को हो भने बी को कति भनेछ है, बी को दोबर भनेछ त 3 दुना 6 हुन जान्छ। यानि कि अप्सन तपाईँको एले गरेको काम भनेको सिक्स यक्स हुन्छ भने बीले गरेको काम तपाईँको थ्री यक्स हुन्छ र डीले भनेको यक्स काम गरेको छ। यहाँसम्म त क्लियर छ, कुनै डाउट छैन? ओके, यहाँसम्म मेरो विचारमा सबैले बुझिसक्नुभयो होला है। अब क्यालकुलेसन कसरी गर्ने शर्तबाट है, क्यालकुलेसन कसरी गर्ने हो भन्दाखेरि त सर्वप्रथम ए को काम निकाल्ने, बी को काम निकाल्ने, सी को काम निकाल्ने अनि दुवै 1/6 के भन्छ अरे 7 दिन सँगै काम गरेका छन् है। 7 दिन भनेको यो 6 डेज हो है साथीहरू, नेपालीमा 7 बुझ्नु होला, 6 डेज हो है, 6 डेज काम गरेका छन् है। अब यसले यसरी क्यालकुलेसन गर्नु होला, 1 by x plus 1 by three x plus 1 by six x equal to 1 by six। Calculation गर्नुहुन्छ भने यक्सको भ्यालु यसबाट फाइन्ड आउट गर्नु होला है। यक्सको भ्यालु क्यालकुलेसन गर्नुहुन्छ भने 9 आउँछ, तपाईँहरूले आफैले गर्नु होला है साथी। यक्सको भ्यालु कति आयो? 9 आयो भने अब बुझ्नुहोस् त एले गरेको काम कति हुन जान्छ, मल्टिप्लाई गरिदिने 6 इन्टु 9, अब हेर्नुहोस् त 9 6ले मल्टिप्लाई गरिदिनुहुन्छ भने 54 आउन जान्छ। 54 भनेको अप्सन कतिमा दिएछ? अप्सन डीमा दिएछ। Option D is the right answer. Clear छ? ओके, ल अब अर्को प्रश्नतर्फ लागो। तपाईँको 27औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। प्रश्नले के सोधेछ, धारा एले एउटा टङ्की 20 मिनेट भर्न सक्छ भने धारा बीले सोही टङ्की 25 मिनेटमा खाली गर्न सक्छ है। एउटा कुरो ध्यान दिने है, झर्न भन्छ, के भन्छ तपाईँको ख्याल गर्नु होला है, झर्न भन्छ वा खाली गर्न भन्छ भने जहिले पनि माइनस गर्नु होला है, बुझ्नुभयो नि त, माइनस गर्नु होला, माइनस गरिसकेपछि अनि मात्र गर्नु होला है। ल कसरी गर्ने हो भन्दाखेरि मैले अलिकति हिन्ट दिन्छु, हिन्टको आधारमा गर्नु होला है। एले भनेको ए धाराले 20 मिनेटमा भनेछ, बी धारा त्यही 25 मिनेटमा खाली गर्छ भने खाली भनेको माइनस बुझ्नु होला है। यसलाई कसरी गर्ने हो भन्दाखेरि 1/20 माइनस 1/25 क्यालकुलेसन गर्नु होला है। क्यालकुलेसन गर्दाखेरि 1/100, 100 जति आउँछ त्यही तपाईँको एन्सर हुन जान्छ। 100 भनेको अप्सन बीमा दिएछ है। Option B is the right answer. Good, clear छ? यतिसम्म बुझिसक्नुभयो होला है, मेरो विचारमा सबै साथीले बुझिसक्नुभयो होला है। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 27औं भइसकेपछि 28औं प्रश्नले के सोधेछ? 28औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। यदि 268 इन्टु 78 ले मल्टिप्लाई गर्दा 19832 भए 2.68 इन्टु 0.74 को मान कति हुन्छ? यो इन्डिसेस सम्बन्धी रिलेटेड छ है साथीहरू। यसलाई कसरी क्याल्कुलेसन गर्ने हो भन्दाखेरि अब हेर्नुहोस् त, यसमा के दिएछ, एउटा ट्रिक्स अपनाउनुलाई 86 इन्टु 74 ले मल्टिप्लाई गर्दाखेरि कति आयो, 1983 अनि 2 आएछ, यति छ नि। अब हेर्नु ल, यो पोइन्ट पछि दशमलव कति छ काउन्टिङ गर्ने, यो दशमलव पछि काउन्टिङ गर्ने, कति आउँछ, कति आउँछ ल भनिदिनुहोस् त। पोइन्ट पछि कति छ? अब सपोज यहाँ कति दिएछ, मैले उल्टो लेखिदिएछु के हेर्नु, यो 6 र यो 8 हुन्छ है, तपाईँको यहाँ लेखिदिरहेछु 6 8 दिएछ है। अब यहाँ दशमलव दिएछ, यसमा यहाँ दशमलव दिएछ है, बुझ्नुभयो नि त। दशमलव पछि कति कति अङ्क छ, दुईटा दुईटै, यानि कि चारवटा अङ्क। अब यहाँ बुझ्नु होला, दशमलव पछि चारवटा अङ्क कति हुन जान्छ, 1.9832 भनेको अप्सन हेर्नुहोस् त कति दिएछ, अप्सन सीमा दिएछ है। Option C is the right answer. Good, option C यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 29औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला। प्रश्नले के भनेछ भन्दाखेरि तपाईँको कुनै रकम 3 वर्षको लागि साधारण ब्याज दरमा राखिएको थियो, यदि सो रकम 2% भन्दा बढी ब्याज दरमा राखिएको भए रु 360 ब्याज आउँथ्यो भने उक्त रकम कति होला? ल भनिदिनुहोस् त। एले भन्छ 3000, बीले भन्छ 4500, सीले भन्छ 6000 र डीले भन्छ तपाईँको 9000 है। यसलाई कसरी क्याल्कुलेसन गर्ने हो भन्दा फेरि तपाईँको पहिला प्रश्न बुझ्नु होला है। 2% भनेको रेट दिएछ, ओके क्लियर छ। रेट दिइसकेपछि आई भनेको कति दिएछ, 360 भनेको आई दिएछ है। आई भइसकेपछि टाइम पनि दिएछ, टाइम कति दिएछ, 3 वर्ष दिएछ। अब हामीले पी निकाल्नु पर्ने हो है। इजिली तपाईँले निकाल्न सक्नुहुनेछ। यसरी क्याल्कुलेसन गर्नु, तपाईँको ठ्याक्क एन्सर आउन जान्छ है। कति आउँछ, कति आउँछ क्याल्कुलेसन गर्नुहोस् त, 6000 आउँछ है। क्याल्कुलेसन गर्नुहुन्छ भने 6000 एन्सर आउन जान्छ, यानि option C is the right answer. Clear छ? अलिकति प्रश्न घुमाउरो तरिकाले दिएछ, तर बुझ्नुहुन्छ भने इजिली क्याल्कुलेसन गरेर फाइन्ड आउट गर्न सक्नुहुनेछ है। ल तिसौँ प्रश्नतर्फ लागौँ। तिसौँ प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला। तिसौँ प्रश्नले के सोधेछ, खाने तेलको मूल्य रु 20% बढ्दा उपभोक्ता 8% सम्म बढाएर खर्च गर्न तयार छन् भने अब पुरै खर्चलाई कायम गर्न खपतमा कति प्रतिशत कटौती गर्नु पर्ला है? यसलाई कसरी क्याल्कुलेसन गर्नु होला ल भनिदिनुहोस् त। यसो प्रश्न मैले अघिल्लो पाठमा मैले हालिदिएछु, तपाईँले गएर हेर्नु होला है। यसको सही जवाब 10% हो। कसरी हो भन्दाखेरि तपाईँले यसको भिडियो अघिल्लो भिडियोमा हालिदिएछु है, म्याथमेटिक्स सम्बन्धी हालिदिएछु, हेर्नुहोला। यदि पाएन भने कमेन्ट गर्नुहोला, म फेरि यसो भिडियो हालिदिन्छु। ल त्यो 31औं प्रश्न हेरिदिनुहोस् त। 31औं प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। एकदम भिभिआई प्रश्न छ, नोट गर्नुहोला है साथी, एकदम भिभिआई छ। ल म यसलाई क्याल्कुलेसन गरेर हेराइदिन्छु है, भिआइपी प्रश्न भएको कारणले गर्दा। प्रश्नले के सोधेछ, कुनै सामान 9% नाफामा बिक्री गर्दा भन्दा 16% नाफामा बेच्दा रु 70 बढी व्यापारीले प्राप्त गर्दछ भने क्रय मूल्य कति हुन्छ है? क्रय मूल्य कति हुने गर्दछ ल भनिदिनुहोस् त। एले भन्छ 100, बीले भन्छ 1200, सीले भन्छ तपाईँको 1500, डीले भन्छ 1000 है। यसलाई कसरी क्याल्कुलेसन गर्ने हो भन्दाखेरि सर्वप्रथम तपाईँले म ट्रिक्स दिन्छु, ट्रिक्सको आधारमा गर्नु होला है। 9% दिएछ, अर्को के दिएछ तपाईँको 16% दिएछ, यही नै दिएछ, दुवैको डिफ्रेन्स कति आयो 7% आयो है। आइसकेपछि अब हेर्नुहोस् त बढी कति व्यापारी प्राप्त गर्दछ भन्दाखेरि 70 है, 70। अब हेर्नुहोस् त 7% को कति गुणा 70 छ, 10 गुणा छ, 10 गुणा छ नि। यसरी निकाल्नु होला है, ट्रिक्स हो, यसरी तपाईँले निकाल्न सक्नुहुनेछ। सपोज 80 हुन्थ्यो भने 10ले गुणा हुन्थ्यो, सपोज 49 हुन्थ्यो भने, सपोज यहाँ 49 हुन्थ्यो भने 7ले बढी गुणा गर्नु पर्थ्यो है।
यानि कि 7 कतिले बढी छ भनेर यहाँ क्यालकुलेसन गरेर डिभाइड गरेर फाइन्ड आउट गर्न सक्नुहुनेछ। जति बढीले हुन्छ नि यतिले डिभाइड गरिदिनुहुन्छ भने यो मल्टिप्लाई ट्रिक्स निकाल्नुहोला। निकालिसकेपछि अब के गर्नुहोला, 100 7%मा यति हुन्छ भने 100%मा 10 गुणाले गर्दा कति हुन्छ है, 1000 हुन जान्छ, हुन्छ नि 1000, 1000 नै यसको सही जवाब हुन जान्छ है। भनेको 100% जहिले पनि के हुन जान्छ, एसपी हुन जान्छ है। यो प्रश्नमा जहिले पनि 100% भनेको एसपी हुन जान्छ है। यसो प्रश्न आइदियो भने तपाईले यसरी क्यालकुलेसन गर्नुहोला। क्रय मूल्य जहिले पनि 100%मा निकाल्नुहोला, ठ्याक्क तपाईको एन्सर मिल्न जान्छ। ल अर्को प्रश्नतर्फ लागो। तपाईको 32औं प्रश्न हेरिदिनुहोस् त के भन्छ। प्रश्नले के भनेछ, ए र बी को तलबको अनुपात 5:7 छ। यदि बी को तलब ए को भन्दा रु 7000 बढी छ भने ए को तलब कति होला है, कति होला ल भनिदिनुहोस् त। यसको सल्युसन कसरी गर्नु होला भन्दाखेरि तपाईको है 5x is to 7x मानिदिने। यहाँसम्म मानिसकेपछि अब शर्त अनुसार भनेको प्रश्न अनुसार बुझ्नु होला। प्रश्नले के भनेछ, बी को तलब है, बी को तलब is equal to ए को कति गुणा भनेछ, ए को भन्दा रु यतिले बढी छ है, 7000ले बढी छ। अब हेर्नुहोस् त क्यालकुलेसन गर्न सक्नुहुनेछ नि, 7x is equal to 5x plus 7000 है। अब यो एलाई क्यालकुलेसन गर्नुहोस् त कति आयो, यक्सको भ्यालु कति आउन जान्छ, क्यालकुलेसन गर्नुहुन्छ भने यक्सको भ्यालु आउन जान्छ है, यक्सको भ्यालु आउन जान्छ तपाईको 3500 है, यक्सको भ्यालु आउँछ 3500। 3500 आइसकेपछि अब के भनेछ, ए को तलब कति होला है, ए को अनुपात कति दिएछ, 5x दिएछ। अब यक्सको भ्यालु 5 मा राखिदिने, यानि कि तपाईको यक्सको भ्यालु हामीले कति निकालेको थियो, 3500। यक्सको भ्यालु हामीले 3500 निकालेको थियो। अब ए को भ्यालु निकाल्नु होला। ए को भ्यालु भनेको कति मानेछौँ हामीले, ए को भ्यालु भनेको 5x छ। अब गुणा गरिदिनु होला, 5 इन्टु 3500 मा मल्टिप्लाई गर्नुहुन्छ भने कति आउन जान्छ, 17,500 है, 17,500 आयो। ओके, 17,500 नै यसको सही जवाब हुन जान्छ। कतिमा दिएछ, 17,500 भनेको अप्सन डी मा दिएछ है। Option D is the right answer. Good, clear छ मेरो विचारमा सबै साथीले बुझ्नुभयो होला है। ल अर्को प्रश्नतर्फ लागो। तपाईको 33औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के सोधेछ, what is the value of 7 को पावर x plus 2 plus 7 को पावर x by 50 into 7 को पावर x है। इन्डिसेस सम्बन्धी रहेको छ। 1 0 2 3 मध्ये उपयुक्त एन्सर कुन हुन सक्छ ल भनिदिनुहोस् त। ल भनिदिनुहोस् त। 7 को पावर x plus 2 plus 7x दिएछ है। यसरी क्यालकुलेसन गर्नुहोला, 50 इन्टु 7 को पावर x। अब हेर्नुहोस् त यसबाट कमन झिक्न सकिन्छ नि त, यसबाट कमन 7 को पावर x झिक्नु होला, 7 2 हुन जान्छ प्लस 1 बाई 50 इन्टु 7 को पावर x, 7 को पावर x, 7 को पावर x कटिसक्यो। कटिसकेपछि हेर्नुहोस् त यो त 49 भइहाल्छ, 49 प्लस 1 भनेको 50 भइहाल्छ, यो पनि 50 भइहाल्छ, 50 50 क्यान्सल भनेको 1 एन्सर है। 1 हेरिदिनुहोस् त, अप्सन ए मा दिएछ है। Option A is the right answer है। यसो प्रश्न मैले कतिचोटि क्यालकुलेसन गरिदिएछु, तपाईले यसरी क्यालकुलेसन गर्न सक्नुहुनेछ है। ल अर्को प्रश्नतर्फ लागो। तपाईको 34औं प्रश्नले के सोधेछ, प्रश्नले के भनेछ भन्दाखेरि 5वटा घडीहरू क्रमशः 5, 6, 8, 12 र 20 सेकेन्डमा बज्दछ। यदि सबै घन्टीहरू एकैसाथ बज्न सुरु गर्छ भने एक घण्टामा कति पटक ती घन्टीहरू एकैसाथ बज्लान् है। एलसिएमसम्म सँग रिलेटेड छ है। एलसिएम निकाल्नु होला 5, तपाईको एलसिएम फाइन्ड आउट गर्नु होला है। 5, 6, 8, 12 अनि 20 को एलसिएम निकाल्नु होला। एलसिएम निकाल्नुहुन्छ भने कति आउँछ, 120 आउन जान्छ है। एलसिएम आफैले निकाल्नु होला है। एलसिएम 120 आयो भने तपाईको एन्सर राइट छ है। अप्सन डी यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागो। तपाईको 35औं प्रश्नले के भनेछ, प्रश्न ध्यान दिएर सुन्नुहोला, एकदम भिआइपी प्रश्न रहेको छ, मेबी इक्जाममा आउन सक्छ है साथीहरू।
एकदम भिआइपी प्रश्न रहेको छ। कुनै व्यापारीले बिक्री मूल्यहरू 20% नाफा गर्छ भने वास्तविक नाफा प्रतिशत निकाल्नुहोस्। एले भन्छ 25%, बीले भन्छ 20%, सीले भन्छ 28% र डीले भन्छ तपाईको 30% है। कसरी क्याल्कुलेसन गर्नु होला भन्दाखेरि 20% दिएछ है, सर्टकट जाने है, एकदम सर्टकट जानु होला। कसरी गर्ने? 20% दिएछ, 20% भनेको 20 बाई 100 आउँछ नि, यो र यो क्यान्सल, 5 दुना 10 भनेको 1/5 है। यो भनेको नाफा भनेको 1/5 भइसकेपछि अब हेर्नुस् त यसको अर्थ के हुन जान्छ भन्दाखेरि एसपी भनेको 5 हुन जान्छ र नाफा भनेको पी भनेको 1 हुन जान्छ है। बुझ्नुभयो नि त, बिक्री मूल्यमा नाफा भएछ, त्यही भएर एसपी भनेको 5, नाफा भनेको 1 भइसकेपछि अब क्याल्कुलेसन गर्नु होला यसरी। वास्तविक है, वास्तविक नाफा प्रतिशत निकाल्नु होला, यानि कि 1/5 इन्टु 1/5 इन्टु के भन्छ तपाईको, यहाँ हेर्नु त अलिकति मिस्टेक भइसक्यो। के के हामीले के के निकालेको थियो? एसपी कति आएको थियो? 5 आएको थियो। पी भनेको हामीले के निकालेको थियो? 1 निकालेको थियो। अब पी को फर्मुला एसपी माइनस सिपी गरेर सिपी निकाल्न सकिन्छ नि त। यो भनेको 5, यो भनेको सिपी, सिपी देयरफोर कति आउँछ? 4 आउँछ है। 4 आइसकेपछि अब हामीले वास्तविक के भनेछ, वास्तविक नाफा प्रतिशत फाइन्ड आउट गर्नु छ है। वास्तविक नाफा है, वास्तविक नाफा निकाल्नु होला। पी बाई सिपी हुन जान्छ नि त यसको फर्मुला, पी प्रतिशतको फर्मुला त यही हो, इन्टु 100 गरिदिनु होला। पी भनेको 1, सिपी भनेको भर्खरै हामीले कति निकालेको थियो? 4 इन्टु 100। अब मल्टिप्लाई गर्नुहोस् त कति आउँछ, क्याल्कुलेसन गर्नुहुन्छ भने ठ्याक्क 25% आउन जान्छ। 25% यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 36औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। प्रश्नले के भन्छ, दुई संख्याको लस र मस 5 र एउटा संख्या 15 भए अर्को संख्या कति हुन्छ है। मैले कतिचोटि नै यसको फर्मुलाहरू बताइदिएछु, फर्मुलाको आधारमा गर्न सक्नुहुनेछ है। LCM into HCF equal to first number है इन्टु सेकेन्ड नम्बर गर्नु होला है। अब हेर्नुहोस् त 60 इन्टु कति 5 इक्वल टु फर्स्ट टर्म भनेको 15 दिएछ भने सेकेन्ड टर्ममा दिएको छैन है, सेकेन्ड निकाल्नु पर्ने हो। अब क्याल्कुलेसन गर्नुहुन्छ भने ठ्याक्क दोस्रो सङ्ख्या है, सेकेन्ड नम्बर भनेको ठ्याक्क कति आउन जान्छ है, कति आयो ल भनिदिनुहोस् त, 20 आउँछ है। ओके, 20 आएछ भने तपाईँको एन्सर राइट छ है, option B is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। यहाँसम्म त क्लियर छ, कन्फ्युजन छैन नि, मेरो विचारमा सबैले बुझिसक्नुभयो होला है। ल 37औं प्रश्न हेरिदिनुहोस् त। 37औं प्रश्नले के सोधेछ, अध्यायमा उल्लेखित कुन भनाइ बेठिक छ? एले भन्छ माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ। बीले भन्छ नेपालको सिमाना भारतका 5 प्रान्तसँग जोडिएको छ। सीले भन्छ बागमती नदी भारतमा पुगेपछि गङ्गा नदीमा विलय हुन्छ। डीले भन्छ नेपालमा मनसुनको प्रभाव सर्वप्रथम पश्चिम तराई क्षेत्रमा पर्दछ। अप्सन मेरो विचारमा त अप्सन डी यसको सही जवाब हुन जान्छ, यानि कि अप्सन डी भनाइ बेठिक रहेको छ है। क्लियर छ? 38औं प्रश्नतर्फ लागौँ। तपाईँको 38औं प्रश्नले के सोधेछ, क्षेत्रफलको आधारमा महानगरपालिकाहरूलाई ठुलोदेखि सानो मिलाउनुहोस्। एले भन्छ काठमाडौँ, पोखरा, भरतपुर, विराटनगर, ललितपुर। त्यस्तै गरी बीले भन्छ पोखरा, भरतपुर, विराटनगर, काठमाडौँ, ललितपुर। सीले के भन्छ पोखरा, भरतपुर, काठमाडौँ, विराटनगर, ललितपुर। डीले भन्छ पोखरा, भरतपुर, ललितपुर, विराटनगर, काठमाडौँ है। ल भनिदिनुहोस् त। गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएछ है। पोखरा, भरतपुर, विराटनगर, काठमाडौँ, ललितपुर यसको सही जवाब हुन जान्छ। Option B is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 39औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला।
उपमेयर मेरो साथी कार्यक्रम सञ्चालनमा ल्याउने स्थानीय तह कुन हो? एले भन्छ शिखर नगरपालिका, बीले भन्छ दिपायल सिलगढी नगरपालिका, सीले के भन्छ केआइसी गाउँपालिका, डीले भन्छ बडी केदार गाउँपालिका है। यसको सही जवाब हुन जान्छ अप्सन ए है। ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ है। शिखर नगरपालिका यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 39 भइसकेपछि 40औं प्रश्न हेरिदिनुहोस् त, अलिकति ठुलो छ। प्रश्नले के भनेछ, दिएको जोडाहरूमा कुन जोडा गलत रहेको छ है? गलत जोडा कुन छ? ल भनिदिनुहोस् त, कन्फ्युज नहुनुलाई गलत जोडा हामीले फाइन्ड आउट गर्नुपर्ने हो। एले भन्छ युवराज अवस्थामा है, युवराज अवस्थामा नै मृत्यु हुने राजा त्रिलोक्य विक्रम, यो सही छ। बीले भन्छ नारायणहिटी राजदरबारमा बस्ने पहिलो वंशीय राजा महेन्द्र। सीले के भन्छ वंशीय इतिहासमा सबभन्दा लामो समय शासन गर्ने राजा श्री 5 त्रिभुवन। डीले भन्छ कि सर्वप्रथम अमेरिका पुग्ने राजा पृथ्वी वीर विक्रम शाह हुन्। ल अब यसमध्ये यहाँ विकल्पहरू दिएछ है। वानले के भन्छ ए र डी ठिक, बी दोस्रो पोइन्टले के भन्छ सी र डी ठिक, तेस्रो पोइन्टले ए र डी ठिक र चौथो पोइन्टले के भन्छ ए बी सी र ठिक भनेर भनेछ है। ल भनिदिनुहोस् त यस प्रश्नको सही जवाब कुन हुन सक्छ है? ल भन्दै जानुहोस् त। गुड गुड, यसको सही जवाब हुन जान्छ अप्सन ए है। Option A is the right answer. Good. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको अर्को प्रश्नले के सोधेछ, 41औं प्रश्नले के भनेछ, राजाका पञ्च भनेर कसलाई चिनिन्छ है? एले भन्छ शेरबहादुर देउवा, बीले भन्छ कीर्तिनिधि विष्ट, सीले भन्छ सूर्यबहादुर थापा, डीले भन्छ डाक्टर तुलसी गिरी। ल भन्नुहोस् त 41औं प्रश्नको सही जवाब कुन हुन सक्छ? Kirti Nidhi Bista. Okay, good good, B B B हुन्छ सर भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। कीर्तिनिधि विष्ट यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 42औं प्रश्न हेरिदिनुहोस् त। रोइला गीतको उत्पत्ति कुन जिल्लामा भएको छ? एले भन्छ गोर्खा, बीले भन्छ गुल्मी, सीले भन्छ रसुवा, डीले भन्छ प्युठान। ल गेस गर्नुहोस् त, ए बी सी र डी मध्ये हजुरको विचारमा कुन लाग्छ? गुड गुड गुड, गुल्मी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option B is the right answer, Gulmi यसको राइट एन्सर हुन जान्छ। 43औं प्रश्नतर्फ लागौँ है। 43औं प्रश्नले के सोधेछ, संयुक्त राष्ट्रसङ्घका उपमहासचिव पदको व्यवस्था कहिलेदेखि सुरु गरिएको हो? एले भन्छ सन् 1998 जनवरी 12, बीले भन्छ सन् 1999 जनवरी 12, सीले भन्छ सन् 1998 फेब्रुअरी 12, डीले भन्छ सन् 1999 फेब्रुअरी 1। ल भनिदिनुहोस् त 43औं प्रश्नको सही जवाब। गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएको छ है। सन् 1998 जनवरी 12 यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ है। तपाईँको 44औं प्रश्नले के सोधेछ, मन्त्री परिषदको 2080 पुस 5 को निर्णय अनुसार है, मन्त्री परिषदको 2080 पुस 5 को निर्णय अनुसार नेपालका कतिजना जात जाति अल्पसंख्यकको सूचीमा सूचीकृत भएका छन्? एले भन्छ 121, बीले भन्छ 115, सीले भन्छ तपाईँको 123, डीले भन्छ तपाईँको 113। ल गेस गर्नुहोस् त 44औं प्रश्नको सही जवाब तपाईँले लाइभ च्याटमा एन्सर दिन नबिर्सनु होला है। यसको सही जवाब हुन जान्छ, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएको छ है। 115 यसको सही जवाब हुन जान्छ। क्लियर छ? 115 भनेको option B is the right answer. ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 45औं प्रश्नले के सोधेछ, रुसी क्रान्तिको समयमा रुसमा कुन वंशका राजाले शासन गरिरहेका थिए? एले भन्छ मुगल डाइनेस्टी, बीले भन्छ अटोमन इम्पायर, सीले भन्छ टिसर, डीले भन्छ नन अफ those है। 45औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। ओटम, गुड, एकदम सही जवाब दिनुभएछ है। बी यसको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 45औं भइसकेपछि 46औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, which is not working operating system? एले भन्छ एमएस डस, बीले भन्छ विन्डोज एनटी, सीले भन्छ विन्डोज 20, डीले भन्छ नन अफ those above. ल भनिदिनुहोस् त यस प्रश्नको सही जवाब। गुड गुड गुड, म्याक्सिमम साथीले एन्सर दिइसक्नु भएको छ। एमएस 10 यसको सही जवाब हुन जान्छ। त्यस्तै गरी आजको 47औं प्रश्न हेरिदिनुहोस् त के भन्छ, How many way we can access the control panel? एले भन्छ 1, 2, 3, 4, चारवटा अप्सन दिएछ, 1, 2, 3, 4 गरी। ल भनिदिनुहोस् त, ए, बी, सी र डी मध्ये तपाईँलाई उपयुक्त एन्सर कुन लाग्छ? सी हुन्छ। ओके, गुड, 3वटा यसको सही जवाब हुन जान्छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 48औं प्रश्नले के सोधेछ? The guitars positions can be applied for एले भन्छ लेफ्ट, बीले भन्छ बटम, सीले भन्छ टप, डीले भन्छ ए र सी है। गेस गर्नुहोस् त, यसको सही जवाब हुन जान्छ अप्सन डी है। डी भन्दै राख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। यो option D is the right answer है। त्यस्तै गरी आजको 49औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। ATM is an example of ring topology, बीले भन्छ स्टार टोपोलोजी, सीले भन्छ बस टोपोलोजी र डीले भन्छ नन अफ the above है। 49औं प्रश्नको सही जवाब कुन हुन सक्छ? Star topology. Good, be यसको सही जवाब हुन जान्छ। स्टार टोपोलोजी यसको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको अन्तिम प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। डिपिआई स्ट्यान्ड फर यानि कि डिपिआई को फुल फर्म कुन हुन सक्छ? ल भनिदिनुहोस् त। एले भन्छ डाइरेक्ट पर इन्च, बीले भन्छ डट्स पर इन्च, सीले भन्छ डिजिटल पर इन्च र डीले भन्छ डट्स पर इनपुट। ल गेस गर्नुहोस् त, 50औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है। बी भनी राख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। क्लियर छ साथीहरू? भिडियो कस्तो लाग्यो लाइक गर्न नबिर्सनु होला है साथी। ल आजको लागि यतिकै, म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।